नमस्कार, म अर्जुन ज्ञवाली। वास्तविक राजतन्त्र विरोधीहरू अहिले राजा र राजावादी आवरणमा किन क्रियाशील छन्? मैले यस सन्दर्भमा यो भिडियो केन्द्रित रहनेछ। जो सबैभन्दा बढी गणतन्त्रवादी थिए, जसले नेपालको राजतन्त्र विस्थापन गर्नका निमित्त भूमिका निभाए, जसले नेपालको राजतन्त्रका झिना मसिना छिद्रका कमजोरीहरूलाई खोजेर राजतन्त्रलाई बदनाम गराउन क्रियाशील रहे र जो वास्तविक नेपाल एकीकरणका विरोधीहरू पनि हुन्, ती व्यक्तिहरू, ती पात्रहरू, त्यस खालका प्रतिनिधिहरू किन अहिले राजतन्त्रवादी बनेका छन् अथवा राजतन्त्रवादी जस्तो बनेका छन् अथवा उनीहरू राजाको आवरणमा क्रियाशील रहन खोजेका छन् अथवा उनीहरूलाई किन राजा चाहिएको छ? जसले राजा हिजो फाल्यो, हैन, जसले हिजो राजालाई बदनाम गरायो, जसले हिजो नेपालको राजतन्त्रप्रति घृणा फैलायो, उसका निमित्त आज राजाको आवश्यकता किन पर्यो र त्यो आज राजावादी आवरणमा किन देखा पर्न खोज्दैछ? यो विषयमा नै यो भिडियो केन्द्रित हुनेछ। सर्वसाधारण राजतन्त्रप्रति आस्था राख्ने समर्थकहरूलाई अब कस्तो व्यक्ति राजतन्त्रको एजेन्डामा आइरहेको छ भन्ने कुरा जानकारी नहुन सक्छ, हैन। त्यसकारण साधारण जनसमुदायका लागि हो यो के हो भने, जस्तो मैले जहिले पनि भन्ने गरेको छु, निदाएकोलाई तपाईँले उठाउने हो, निदाएको बहाना गरेकोलाई तपाईँले कहिले पनि उठाउन सक्नुहुन्न, हैन। त्यसकारण मेरो यो प्रयत्न भनेको निदाएकाहरूलाई उठाउने हो, बहाना गरेकोलाई उठाउने होइन। बहाना गरेकोलाई तपाईँले चाहिँ के भन्दा उठाउन सक्नुहुन्न। त्यसैले निद्रामा रहेकाहरूलाई बिउजाउने प्रयत्न हो। जस्तो यति बेला राजाको नाममा विभिन्न गतिविधिहरू तीव्र पारिएको छ। यति बेला मात्रै होइन, केही समय पहिलादेखि नै यस्ता गतिविधिहरूलाई तीव्रता दिएको छ। त्यो तीव्रता कस्ता व्यक्तिहरूबाट दिएको छ भन्दा, जसले नेपाल एकीकरणको लिगेसीको प्रतिनिधित्व पनि गर्दैनन्, जोसँग कुनै विचार पनि छैन, जोसँग कुनै सिद्धान्त पनि छैन, जोसँग कुनै दृष्टिकोण पनि छैन, यस्ता सिद्धान्तहीन, विचारविहीन र दृष्टिकोणविहीन पात्र र सेलिब्रिटीहरूलाई अगाडि सारेर राजतन्त्रको नाममा जुन गतिविधिहरू गरिएका छन् त्यो इन्डियन र पश्चिमाहरूको फ्रेमवर्कभित्रबाट प्रारम्भ गरिएका नाटक मञ्चनहरू हुन्। अब यो किनभने जस्तो नेपालमा राजतन्त्र दिल्लीको 12 बुँदे सम्झौताले गएको पनि होइन, यो भ्रममा चाहिँ नपर्नुहोस्। माओवादी, काङ्ग्रेस या एमाले तथा तत्कालीन सात दलले गणतन्त्र ल्याएको पनि होइन, एकदम प्रष्ट प्रष्ट हुनुहोस्। जस्तो 58 जेठ 19 दरबार हत्याकाण्ड भयो, त्यहाँभित्र त काङ्ग्रेस, एमाले र माओवादी त थिएनन् नि त। त्यहाँभित्र त के भन्दा दुईटा सैनिक गण थिए, राजाका एडिसीहरू थिए, होइन, सेनाको सुरक्षा घेराभित्र राजा थिए। राजाका मात्रै होइन, प्रत्येक युवराजदेखि लिएर युवराज्ञीहरूका पनि एडिसीहरू थिए, होइन। त्यहाँ सेना त ल अहिले एउटा के भन्छन् भने त्यो भोजमा सेना चाहिँ के भन्दा अब त्यस्तो जाने उ थिए, यो एउटा सेनालाई जोगाउनका निमित्त यो खालको कुतर्क गर्ने गर्छन्। यो राजा र राजावादी आवरणका राजा विरोधी र जसरी मैले योभन्दा अगाडिको एउटा भिडियोमा भनेको थिएँ, जसरी भारतले भारत विरोधी नारामा आफ्ना एजेन्टहरू नेपालमा परिचालन गरेको थियो, त्यस्तै राजा विरोधीहरूलाई राजाको आवरणमा अहिले क्रियाशील त्यसै गरी गराइएको छ, हैन, त्यसै गरी क्रियाशील गराइएको छ। जस्तो ल सेना त तपाईँको त्यहाँभित्र भोज थियो, पस्न पाएन। एडिसीहरूले के हेरेका थिए? अब युवराजको पनि एडिसी हुँदा हुँदा राजाको पनि एडिसी थियो होलान्, रानीको पनि एडिसी थियो होलान्, होइन, शाहजादाहरूका पनि एडिसी थियो होला। एडिसीहरूले के हेरेका थिए? एडिसीहरू पनि त सेनापतिकै कमान्डमा हुन्छ नि त, दरबारको सैनिक सचिवालयको कमान्डमा हुन्छ। दरबारको सैनिक सचिवले के हेरेका थिए, होइन? त्यो सबै त कमान्डिङ, त्यसको कमान्ड प्रमुख त के भन्दा प्रधान सेनापति नै हो नि त। यो विषयमा यिनीहरू बोल्दैनन्। त्यसैले राजा हुँदै राजाको हत्या भएको होइन, र त्यहाँ त काङ्ग्रेस एमाले र माओवादी त थिएन नि त, होइन? काङ्ग्रेस एमाले र माओवादी दरबारभित्र पसेर सकिया त होइन। त्यसैले यो 12 बुँदे सम्झौताले गणतन्त्र आएको होइन, होइन? यो के हो भन्दा त्यो देखाउने कुरा मात्रै हो। वास्तविक गणतन्त्र राजा र सेना वरिपरिको जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रले गरायो। जस्तो अब राजाको मन्त्रीमण्डल कस्तो थियो तपाईँले हेर्नुहोस्, कम्प्लिट अमेरिकन थियो, अमेरिकन र इन्डियनहरू थिए राजाको मन्त्रीमण्डलमा। जस्तो म केही फर इक्जाम्पल दिन्छु, इन्डो अमेरिकी क्याम्पका मान्छेहरू थिए। कीर्तिनिधि विष्ट उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई एउटा सामान्य के स्वास्थ्य मन्त्री के दिया, त्यो पनि खोसेर कीर्तिनिधि विष्टलाई कुनै पनि एउटा मन्त्रालय पनि नदिइकन एउटा उपाध्यक्षको रूपमा मात्र राखियो, होइन? यहाँसम्म कि चीन पठाउँदा पनि कीर्तिनिधि विष्टलाई पठाइएन, रमेशनाथ पाण्डेलाई पठाइयो। जस्तो उपाध्यक्ष तुलसी गिरी अमेरिकन, कमल थापा गृहमन्त्री इन्डो अमेरिकन, अनुराधा कोइराला, तपाईँलाई थाहा छ छैन, अनुराधा कोइरालालाई पछि काङ्ग्रेसले त कुन प्रदेशको गभर्नर के बनाएको थियो, उनी महिला बालबालिका मन्त्री। त तपाईँले त्यति बेलाको मन्त्रीमण्डल हेर्नुहोस्, होइन? अब रमेशनाथ पाण्डे परराष्ट्र मन्त्री, कस्तो थियो मन्त्रीमण्डलमा भन्दा हार्डकोर इन्डो अमेरिकी क्याम्पका मान्छेहरू त्यो मन्त्रीमण्डलमा थिए। त्योभन्दा बाहिरका चाहिँ तपाईँको चाहिँ मान्छेहरू तपाईँले त्यो मन्त्रीमण्डलमा चाहिँ देख्न चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न। एकजना राधाकृष्ण मैनालीजी राजनीतिक रूपबाट, एकजना टङ्क ढकाल अपवादको रूपमा। त्यसकारण त्यो राधाकृष्णजीले जो लेख्नु भएको छ नि, युवराज पारस आतिथ्य आएका थिए, लौ न बुवा हजुरलाई डुबाउने भए मलाई त भेट्न पनि दिँदैनन्, हजुरले गएर चाहिँ के भन्दा बुवा हजुरलाई भेटेर चाहिँ सम्झाइदिनु पऱ्यो भनेपछि, जस्तो पारस किन गयो भन्दा कम्तीमा पनि राधाकृष्णजी त एउटा राजनीतिक मान्छे हो, त्यो वरिपरिका मान्छे त राजाका मान्छे रहन्छन् नि त, त्यो त युवराज पारसले पनि चिनिया रहेछन्। भनेपछि त अब राजा त के भन्दा युवराज आफ्नो छोराको जति पनि पहिचान त राजाको त रहेनछ, अथवा बाध्यता थियो राजाको, होइन? भनिसकेपछि जब आन्दोलन उचाइमा पुग्यो, त्यसपछि जब श्यामशरणले प्रधान सेनापति प्यारजङ थापालाई भेटे र कर्णसिंह, काश्मीरका अन्तिम राजा हरिसिंहका छोरा कर्णसिंह भारतको प्रतिनिधिको रूपमा, अब भारतमा त्यति बेला कङ्ग्रेस आईको सरकार थियो, अब कर्णसिंह कङ्ग्रेस आईको सल्लाहकार, कर्णसिंहलाई दरबारमा पठाइयो र त्यसपछि सेनाले छोडिदियो, होइन? अब श्यामशरणको मन्त्रणा पाइसकेपछि सेनाले छोडिदियो। अब यता उ गरिदिएपछि राजा चाहिँ गए। राजालाई चाहिँ के भन्दा गृहमन्त्री र प्रधान सेनापति त प्यारजङ थापा, कमल थापाहरू थिए, होइन? यिनीहरू फेरि तपाईँको के भन्दा नेपाल एकीकरणको लिगेसी बोकेका बगाले थापा होइन, गोदारे थापा हुन्, देशप्रति घात गर्ने, होइन? यो गोदारे थापा खलक, यो जस्तो योगी नारायणनाथ बगाले थापा हो, बलवीर सिंह थापा, नेपालका मगरहरू बगाले थापा हुन्। जङ्गबहादुर राणा भन्ने ब्रिटिसको पाल्तु कुकुरले ती बगाले थापाहरू जसले नेपाल एकीकरण गरेका थिए उनीहरूको घटुवा गराएर मगर बनाएको, यो बुझिराख्नु होला इतिहास। वास्तविक नेपालका मगरहरू भनेका बगाले थापाहरू हुन् जसको नेपाल एकीकरणसँग लिगेसी छ। अनि जङ्गबहादुर राणाले यति ठुलो गद्दारी गरेको छ, होइन?
अब यहाँ तपाईँ के भन्छन् भने अब त्यो बाँके बर्दिया र कैलाली कञ्चनपुरको कुरालाई लिएर यहाँ जङ्गबहादुर राणालाई ठुलो राष्ट्रवादी बनाएका छन् पश्चिमाहरूले, होइन? हेर्नुहोस्, वास्तविकता चाहिँ तपाईँको चाहिँ यहाँको यो छ, मुलुकी ऐनदेखि लिएर त्यो मुलुकी ऐन वैष्णवहरूको योजनामा बनाइएको छ, त्यो छुवाछुत आदि इत्यादि मुलुकी ऐन, किन त्यो भएपछि त पश्चिमाहरूलाई खेल्न सहज भयो नि त। यो सबै कुरामा यो जङ्गबहादुर राणाबाट के भन्दा बेलायतीहरूले एउटा चाहिँ के भन्दा विष रोपे, विष चाहिँ जङ्गबहादुरबाट रोपिएको छ। त्यसैले जस्तो मैले यो राणाको कुरा के ल्याएको भन्दा महेन्द्रले गरेको सबभन्दा ठुलो गल्ती एउटा हो। एउटा गल्ती राजा महेन्द्रले के गर्नुभयो भने जस्तो यहाँ अब इन्डियाले त्रिभुवनले भारतलाई बुझाउन खोजेको थियो भन्छ, त्यो वाहियात कुरा होइन। त्यो वाहियात कुरा त्रिभुवनले नेहरूलाई दिएको जवाब बीपी बाइबल काङ्ग्रेस र नारायणहिटी हत्याकाण्ड पुस्तकमा द हिन्दूको त्यति बेलाका परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मी होइन हुनुहुन्थ्यो र त्रिभुवनले भारतलाई दिएको जवाफ, नेहरूलाई दिएको जवाफ त्यसमा प्रष्ट हेर्न सक्नुहुन्छ तपाईँले। यो सबै के भन्दा त्यो राणाका अनुचरहरूले त्रिभुवन विरुद्ध लगाएका छन् होइन। त्रिभुवनले त कति भने मोहन शमशेरले तपाईँको त्रिभुवनलाई चिठी पठाइसकेपछि उहाँले कतिसम्म भन्नुभएको छ भने त्यो रेकर्डमै छ होइन, मेरो मोहन शमशेरजीसँग कुनै चाहिँ ऊ छैन, मेरो विमति भनेको जङ्गबहादुर राणाको नीतिसँगै हो होइन। भनेपछि कोत पर्वमा जो देशभक्तहरूलाई कत्लेआम गरियो त्यससँग नै त्रिभुवनको विमति थियो र राजा त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न चाहनुहुन्थ्यो, तर राजा महेन्द्रलाई रत्न नभई भएन र त्यसको विवाहको लबिङ बीपी कोइरालाले गर्नुभयो र त्यो नेहरूले पनि गरेको भनिन्छ है त्यो विवाहको लबिङ होइन। जस्तो रत्न र महेन्द्रको विवाह गर्नलाई लबिङ गर्ने चाहिँ के हो भन्दाखेरि त्रिभुवनलाई कन्भिन्स गर्ने बीपी कोइराला, किन भन्दा त्यो ब्रिटिस पश्चिमा लिगेसी अनुसार गरेका थिए। त्यहाँ नीतिगत रूपमा त बीपी र महेन्द्र एक ठाउँमा हुनुहुन्न थियो, तर रत्नलाई बिहा गराउनलाई अब बीपीले जोड गर्नुको कारण के भन्दा बीपीलाई पनि रत्नलाई बिहा गराउनका निमित्त त्यही ठाउँबाट चाहिँ आदेश आएको थियो। त्यसकारण यो महाराज धिरालले बुझ्नु होला, तपाईँको आमाको सेन्टरबाट राजतन्त्र पुनर्स्थापना हुँदैन। मैले यो इतिहास चाहिँ अब किन ल्याउन बाध्य भएँ भने अबको लडाइँ भनेको फाइट टु फिनिस लडाइँ हो नेपालमा होइन, अब तपाईँको एडजस्टको लडाइँ होइन होइन, त्यसैले फाइट टु फिनिस लडाइँ हो। फाइट टु फिनिस लडाइँमा के हुन्छ भने अब कतिपय कुराहरू एक्सपोज गरिदिनै पर्ने हुन्छ। त्यसकारण राजा त्रिभुवन महेन्द्रको तपाईँको के भन्दा विवाहमा नै सहभागी हुनु भएन। अब महेन्द्रले विवाह गर्नुभयो। अब महेन्द्र छँदासम्म त ठिकै ठिकै थियो, राणाहरू खेल्न पाएनन्। जब महेन्द्रलाई सिद्ध्याइयो, अब महेन्द्रलाई मारिएको नै हो यो, यसमा चाहिँ कुनै डाउटै नहुनुहोस्। जब महेन्द्रलाई सिद्ध्याइसकेपछि त्यसपछि दरबार राणाका छोरीहरूले कब्जा गरे। एउटा महेन्द्रले बाबुको इच्छा विपरीत अब राणा परिवारमा राणासँग सम्बन्ध विच्छेद गर्न बाबु राजाले खोज्दा खोज्दै उहाँले त्यही राणा लिगेसी फेरि चाहिँ नि के भन्दा चाहिँ नि लिगेसीमा जानुभयो। किनभने हजार असहमति भए पनि बाबुले राजाको अहित चाहिँ चाहँदैन, यो कुरा चाहिँ बुझिराख्नु होला। र अर्को राजा महेन्द्रले गल्ती के गर्नुभयो भने जस्तो सार्वजनिक जीवनमा भएका मान्छेहरू, शक्तिमा रहेका मान्छेहरूले कहाँ बिहा गर्छन्, कस्तो परिवारमा गर्छन्, त्यो कुराले धेरै ठुलो अर्थ राख्छ। जस्तो इटालियनहरूले तपाईँको झन् सोनिया गान्धीलाई राजीव गान्धीसँग कसरी बिहा गराइदिए इटालियन क्रिस्चियनले, त्यो डिजाइन थियो क्या, त्यहाँको पावरमा उनीहरूले चाहिँ के भन्दा आफ्नो मान्छे पुर्याउने चाहिँ डिजाइन थियो। त्यो हुन्छ संसारभरि, त्यो ट्रेन्ड हुन्छ। जस्तो देवयानीलाई नै मैले भने नि, जस्तो वीरेन्द्रलाई नै प्रेसर आएको मलाई यो मरिच मान्छेले भन्नुहुन्थ्यो, भन्नुहोस् किनभने त्यो मार्फत खेल्ने। अब महेन्द्रले के गर्नु भन्दा तिनटै छोरालाई राणै छोरी बिहा गराइदिनु भयो, अर्को गल्ती त्यहाँ गर्नुभयो होइन। त्यो भइसकेपछि अमेरिकन इन्डो अमेरिकी क्याम्पलाई त्यहाँबाट खेल्न छोरी भयो। मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, अब 7 सालमा बाबु राणा फाल्यौँ त भन्यौँ, राणा फालियो। मैले एउटा प्रश्न सोधेको थिएँ कि उहाँलाई, तपाईँ कसरी काङ्ग्रेस छोडेर राजा महेन्द्रसँग जानुभयो भन्दा उहाँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। अब यो काङ्ग्रेसमा त के भन्दा कोइराला बाहेक त अरू त मान्छे नै नगन्ने हुन पनि हो।
आखिर गिरिजाप्रसादले कृष्णप्रसाद कोइरालाको पनि राजनीतिक हत्या गरे, गणेशमानको पनि गरे, होइन? त्यो त देखियो नि, बिपीले टङ्कप्रसाददेखि लिएर सबैको राजनीतिक हत्या गर्न भूमिका निभाए, सूर्यप्रसाददेखि लिएर भने गिरिजाले त्यही बाटो अपनाए भने कोइरालाहरू कति तानाशाही छन् भन्ने त त्यहाँ। अब त्यो कोइरालो तपाईँको अब लमजुङबाट अब एकजना सर्कनी आमा लिएर सिन्धुलीतिर गए, किनभने त्यो प्रश्न छ। त्यो मसँगको एबी न्युजको अन्तर्वार्तामा टिकाराम यात्रा लिनुभएको थियो सायद त्यो अन्तर्वार्ता बिपी सन्दर्भमा। दाहाल यज्ञनिधि, साहित्यकार दाहाल यज्ञनिधि उहाँ बित्नुभयो, सायद त्यो अन्तिम अन्तर्वार्ता हुनसक्छ। यो सर्कनी आमापट्टिकै सन्तान हुनु कोइरालाहरू भनेर उहाँले उहाँ 19 मिनटमा त्यो टिकारामजीले लिएको अन्तर्वार्ताको 19 मिनटमा छ त्यो उल्लेख गर्नुभएको छ। यो सर्कनी आमापट्टि जन्मेर अब यो वर्णशङ्कर हुँदै आएका कोइरालाहरू राजा भन्दा त बरु नेपाल एकीकरणको लिगेसीको शाह राजा नै मान्दा ठिक भयो, होइन? यी त के भन्दा कोइराला बाहेक त अरू त त्यहाँ त मान्छे नै नगर्ने। त्यो भए हुनाले यो कोइराला राजा मान्नुभन्दा बाबु शाह राजा मानेको भन्नुभयो र बडा मलाई चित्त बुझ्यो त्यो कुरा, होइन? यो अहिलेका तपाईँका यो अपराधी मान्नुभन्दा त बरु राजै मान्नु ठिक नि, होइन? यी सुनचोरभन्दा त युवराज पारस धेरैमा, युवराज पारससँग अहिलेका यी माओवादीका सुनचोरका छोराहरूको तुलना हुन्छ? यी सुन तस्करहरूको यी क्रान्तिका कुरा गर्छन्, तपाईँले यिनलाई कसरी भन्ने, होइन? त्यसले अब राणा फाल्यौँ त हामीले भन्यौँ, तर के भइदियो भने महेन्द्र अब छँदासम्म त ठिकै थियो, महेन्द्रको सेकपछि त त्यो दरबार त जम्मै राणाका छोरीहरूले कब्जा गरे, होइन? राणाका छोरीहरूमा शासन गयो। जस्तो एउटा घटना बताउनु भएको थियो उहाँले एउटा घटना के बताउनु भएको थियो भने गिरिजाप्रसाद कोइरालाले समर्थन गर्नुभयो राजेश्वर देवकोटाजीलाई प्रधानमन्त्रीको। यो 12 बुँदे 12 बुँदे भनेर चिच्याउने मण्डले अपराधीहरूले यो कुरा सुनिराख, राजावादी भनेर हिँडेका छन्, के भन्दा यी आवाराहरूले यो सुन्नु जरुरी छ। यो राजाले धान्दैनन्, स्थानीय चुनाव नगरून्, हाम्रो कङ्ग्रेसको समर्थन चाहिँ राजेश्वर देवकोटालाई छ, राजेश्वर देवकोटालाई प्रधानमन्त्री बनाए हामीले समर्थन गर्छौँ। त्यसपछि अब त्यसको डकुमेन्ट के त भनेपछि 5 बुँदे सम्झौताको हस्ताक्षर राजेश्वर देवकोटालाई प्रधानमन्त्री अब स्वीकारेको हस्ताक्षर गिरिजाप्रसाद र राजेश्वर देवकोटाले गरेको हस्ताक्षर पशुपति भक्त महर्जन राजाका मुख्य सचिवलाई राजेश्वर देवकोटाका स्वकीय सचिव केशव अधिकारीले लगेर बुझाउनु भयो। तर त्यो राजेश्वर पनि स्वीकार्य भएन। मलाई त एकजना सचिवले त के भन्यो भने तपाईँहरू यो यस्तो के कुरा लागेको, त्यो राजेश्वर देवकोटा त हाम्रो लागि मरेसर हो भने। अब मैले त 85-86 वर्षको मान्छेलाई सुनाइदिनु त भएन नि त। बाहिर हेर्दा राजेश्वर राजावादी, ल हेर्नुहोस्, होइन? अनि मैले सोधेँ, अब मैले त त्यो त सुनाइदिनु त भएन। मैले भने होइन, तपाईँसँग यो दरबार र दरबारको घेरा फरक हो, तपाईँसँग कहाँबाट कन्ट्राडिक्सन सुरु भयो भने। म भूमि सुधार मन्त्री थिएँ, अब महेन्द्रको क्याबिनेटमा भूमि सुधार मन्त्री। अब मैले त एउटा फाइल आएको थियो रत्नाको, अनि फाइल आइसकेपछि महेन्द्रले त्यसपछि मैले त अब राजालाई सोध्नु पऱ्यो। त्यसपछि मैले राजा महेन्द्रलाई सोधेँ, सरकार यस्तो आएको छ भन्दा ए त्यस्ता कुरा नलाग है, यो धेरै खेल्छन्, यो भयो भने संस्था चाहिँ बदनाम हुन्छ भनेपछि अब मैले त महेन्द्रको निर्देशन मान्नु पऱ्यो, मैले त्यो फाइललाई अब गरेँ। त्यो कुरा पनि उनीहरूले युगोमा राखेका हुन सक्छन्। अरू कुरा त मैले अब दरबार राजा नेपाल एकीकरणको लिगेसीको अहित हुने कुरा त केही पनि गरेको छैन। मैले त्यति बेला सोधेको थिएँ, अनि सोद्धा उहाँले के भन्नुभएको थियो भने राणा फालियो भनियो, दरबार त जम्मै राणाका छोरीले कब्जा गरे, होइन? त्यसो राणा विरोधीहरू त के भन्दा छानी छानी उनीहरूले सिद्ध्याउन लाए। अब एकलास राणाका छोरीहरूले दरबार कब्जा गरे, काङ्ग्रेस भनेको सिकलास राणा हो, भुँडी बोकेर राणाहरूले जन्माएका सुवर्ण शमशेर महावीर शमशेरहरूको लगानीमा अब लमजुङबाट सर्गेनियामा लिएर सिन्धुली हुँदै विराटनगरतिर झरेका कोइरालाहरू, अब कङ्ग्रेस त सिकलासै हो। अब भनेपछि त अनि बाबु हामी त के भन्दा सधैँ कर्नरमा परिराख्यौँ, होइन? र यो अहिले जो राजा राजा भनेर चिल्लाएका छन्, त्यसकारण त्यो राणाको घेरा जति जब कसिलो बनाउँदै लगे र उनीहरूले 58 जेठ 19 आउँदाखेरि इन्डियनहरूलाई अमेरिकनहरूलाई दरबार हत्याकाण्ड गराउन सहज भयो। त्यो एकजना चिनिया प्रोफेसरले वाङचुङले लेख्नु भएको छ, त्यो बडो किनभने त्यो कुरा मलाई चाहिँ ठिकै लाग्यो उहाँले लेखेको, किनभने दरबार हत्याकाण्डमा रको हात छ र अर्को कारण के हो भन्दा त्यहाँभित्र राणा र शाहहरू बिचको बेमेलको पुरानो अन्तरसङ्घर्षदेखि लिएर त्यो धेरै कुराहरूले इन्डियन र अमेरिकनहरूलाई 58 जेठ 19 को दरबार हत्याकाण्ड गराउन सहज भयो भन्ने कुरा छ। त्यो कुरा सत्य कुरा किन देखिन्छ भने जस्तो सबै राणाहरू छन् क्या, त्यसमा प्रधान सेनापति राणा त्यति बेला काठमाडौँमा काठमाडौँ हेर्न रको चिफ पिके हर्मित थाराकन, उनी केरलाका क्रिस्चियन, पछि उनी रको चिफ भए, बाबुराम उनीका कार्यकर्ता हुन्। त्यो सरोजराज अधिकारीले जासुसीको जालमा लेख्नु भएको छ, त्यो प्रष्ट रूपमा लेख्नु भएको छ। हेमबहादुर सिंहको घरमा अब मिर्जा दिलसाद बेग मार्ने सुटर प्रहरीको आइजिपीको घरमा को बस्छ भन्ने कुरा थाहा हुँदैन। अहिले के भन्ने रहेछन् भन्दा त्यो हामीलाई थाहा थिएन भन्दा रहेछन्, होइन? आइजिपीको घरमा को बस्छ, त्यो चाहिँ अहिले गरिया घरमा बस्या हो, सामान्य मान्छेको घरमा डेरा लिएर बस्या हो। प्रहरीको पूर्व आइजिपीको घरमा रको मान्छे बस्या छ, सुटर मिर्जा मार्ने भनेपछि अब आइजिपीको छोरो पारसको अगाडि पछाडि छन्। अहिले त जो मृगस्थलीमा कान छेडेर बसेका छन् व्याघ्र वेदनाथ प्रबन्धन जङ्गबहादुर सिंह भन्ने, अब उनी त तिनै हेमबहादुर सिंहका छोरा हुन्। अब उता दरबारभित्रको ऊ सकिएपछि यतातिर यो सिद्ध्याउन सकिन्छ कि भनेर यतातिर चाहिँ बसिया हुन्। त्यो लामो कुरै छैन। यो मेरो भनाइ होइन, यो सरोजराज अधिकारीको जासुसीको जालोको रेफरेन्स हो, यो अर्जुन गेवालीको भनाइ चाहिँ होइन है। भनेपछि रको चिफ कहाँ बस्यो भन्दा विशाल नगरको त्यति बेलाको कर्णेल दिलीप शमशेर जबराको घरमा। उनी पछि जर्नल भएर रिटायर भए। दिलीप शमशेर जबरा को भन्दा धर्मपाल बरसिंह थापाको ज्वाइँ, जो भारतको गुडगाउँमा इन्डियनहरूले घर दिएर बस्नेमा धर्मपाल बरसिंह थापा र रुक्मङ्गत कटवाल, यो प्यारजङ थापाको पनि होला। मैले यिनीहरूको अनि यिनीहरू हामीलाई राष्ट्रवाद पढाउन आउँछन् क्या। त्यो राष्ट्रवाद पढाउन आउँदा यो चण्डीका रौँ पनि यो तात्नुको कारण के हो भन्दा त्यो हो। अब यो तपाईँको धर्मपाल बरसिंह थापा पनि गोदारे थापा हो, यो सूर्यबहादुर थापा, कमल थापा, प्यारजङ थापा जस्तो, यो बगाले थापा होइन। यो के भन्दा नेपाल एकीकरणमा कुनै पनि लिगेसी छैन, होइन? यो चाहिँ बुझिराख्नुलाई इतिहास निकै गहिरो गरी बुझ्न जरुरी छ। नारामा हावामा हिँडेर हुँदैन। अब हिजो भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध खन्नेहरूले त साँच्चै प्रचण्डले होला भनेर खने हो नि त। रले पालेर सुरुङ खन्न लगाएको छ भन्ने कुरा ती बिचराहरूलाई के थाहा? त्यसैले अहिले राजावादी भनेर हिँडेकाहरूलाई के थाहा त्यो तलकालाई, होइन? त्यो बङ्करभित्र त्यो बङ्कर खन्न लगाउने के भन्दा अब त्यो त्यही इन्डियन हो भन्ने कुरा ती बिचराहरूलाई के थाहा? त्यसकारण यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझिदिनु होला सर्वसाधारणहरूले। मैले भनेको कुरा पत्याउनु पर्दैन, आफूले समीक्षा पनि गर्नु होला। मेरो कुरा किन पत्याउनु तपाईँहरूले? अब रको चिफ सेनाको कर्णेलकोमा डेरा गरेर बस्छ भनेपछि त्यो पनि राणा, हेर्नुहोस्, अब पूर्व प्रधान सेनापतिको ज्वाइँ भनिसकेपछि दरबार हत्याकाण्ड कसले गराए? दिपेन्द्रले गराए? यो नाटक भन्छन् जुन छ, अहिले राजा कसलाई चाहिएको छ भन्दा तिनीहरूलाई नै चाहिएको छ। मैले यति लामो तपाईँहरूसँग यो 20-22 मिनटको व्याख्या किन गरेको? राजा तिनीलाई चाहिएको छ जसले हिजो राजा समाप्त गर्नका निमित्त यो नाटक मञ्चन गरे। तर त्यो घेराबाट राजा आउँदैन, यसमा क्लियर हुनुहोस्। यो पृथ्वी पल्टे पनि आउँदैन त्यो घेराबाट राजा, यसमा एकदम छ्याङ्ग क्लियर हुनुहोस्। मैले यो शब्द प्रयोग गरेँ नि तपाईँहरूलाई, यो पृथ्वी पल्टिए पनि आउँदैन, 3 करोड नेपाली जनता त्यो पक्षमा भए पनि आउँदैन त्यो घेराबाट, र ल्याउनु पनि हुँदैन त्यो घेराबाट। त्यो के भन्दा एम्बुस हो, देशभक्तहरू सक्ने एम्बुस। मान्छे राजा राजा भन्दै जान्छ, त्यो एम्बुस छ, त्यहाँ पर्छ, सिद्धिन्छ। हेर्नुहोस् है। त्यसकारण यिनीहरू हुन् जस्तो यिनीहरू विभिन्न आवरणमा अब किन क्रियाशील रहे भनेदेखि अब राजा त सिद्ध्याए, राजा सिद्ध्याएपछि मैले भने अब यसलाई अमेरिकन र इन्डियन बेस क्याम्प बनाउनका निमित्त जस्तो तपाईँ अहिले दरबार हत्याकाण्डको समयका राजाका एडिसीहरू कहाँ छन् भन्ने हो भने तपाईँले Europe, America, Bangkok, Singapore, Thailand, France यी पश्चिमा मुलुकहरूमा सुरक्षित रहेर बसेका छन्। उनीहरूको के थियो भन्दा नेपाललाई युक्रेन जस्तो अथवा इजरायल जस्तो एउटा बेस क्याम्प बनाउने, त्यसैको निमित्त नै साउदी अरब राजधानी रियादमा रहेको अमेरिकी राजदूतावास जो मुस्लिम देशहरूलाई केन्द्रित गरेर सिङ्गो मध्यपूर्वलाई केन्द्रित गरेर अमेरिकनहरूले बनाएर साउदी अरब भनेको अमेरिकी सेना रहेको देश हो मुस्लिम देशहरूमा। यो कुरा पनि बुझिराख्नुहोस्। जसरी जापानमा अमेरिकी सेना छ, जसरी दक्षिण कोरियामा अमेरिकी सेना छ, त्यस्तै अमेरिकी सेना साउदी अरबमा पनि छ। त्यस्तै बेस क्याम्प बनाउनको निमित्त साउदी अरब पछिको दोस्रो ठुलो अमेरिकी दूतावास पानी पोखरीबाट सारेर अहिले जो महाराजगञ्ज नारायण गोपाल चोकको नजिक राजदरबारको निर्मल निवास र जीवनकुञ्जको पछाडि जो अमेरिकी दूतावास बनाइयो, त्यो अमेरिकी दूतावास साउदी अरब पछिको दोस्रो ठुलो दूतावास बनाउनु भनेको ठ्याक्कै नेपाललाई सैन्य बेस क्याम्प बनाउने उद्देश्य अनुसार बनाइएको र यो दरबार हत्याकाण्डपछि नै बनाइएको हैन। दरबार हत्याकाण्डभन्दा अगाडि चाहिँ थिएन, दरबार हत्याकाण्डपछि अमेरिकी दूतावास बनाइयो हैन। अब यो सबै योजना जो नेपालको एउटा सेनाको पङ्क्तिलाई हात लिएर, विशेष गरेर राणा पङ्क्तिलाई हात लिएर गरिएको थियो। त्यसपछि जब चिनिया ध्रुव र रुसी ध्रुवको उपस्थिति भइसकेपछि नेपाललाई सैन्य बेस क्याम्प बनाउने उनीहरूको योजना असफल भयो। अब असफल मात्रै भएन, नेपालको राज्य सत्ता नै समाजवादी ध्रुवमा जाने सङ्केतहरू देखिन थाले। सकेपछि अब अहिले उनीहरूलाई के चाहियो भन्दा राजा चाहिएको छ हैन। किनभने जस्तो तपाईँको झन् के भन्दा बीआरआई फ्रेमवर्कलाई अगाडि बढाउने कुरा त शेरबहादुरजी मात्रै होइन, अब आरजुजी त 48 सालपछि चिनिया मुल्की नेपालमा आएकी अमेरिकी राजदूत जुलिया चाङ ब्लकले बिहा गराइदिएको, भट्टराई किसुनजीले रोक्न खोज्दा खोज्दै पनि नसकेको होइन। त्यो विवाहपछि किसुनजीले एउटा प्रतिक्रिया दिनुभएछ, शेरबहादुरजी अब हाम्रो होइन आरजुजीको हुनुभयो होइन भनेर चाहिँ के भन्दा प्रतिक्रिया चाहिँ किसुनजीले त्यति बेला दिएको धेरै साथीहरूले सुनाउँछन्। भनेपछि बीआरआई फ्रेमवर्क जो पश्चिमाहरूले उनीहरूको इन्डो पेसिफिक स्ट्राटेजिक रणनीतिको विरुद्ध बीआरआईलाई उनीहरूले लिएका छन्, त्यो बीआरआई फ्रेमवर्क काङ्ग्रेस एमाले गठबन्धन सरकारको समयमा आरजु राणा परराष्ट्र मन्त्री भएको समयमा, काङ्ग्रेसको सभापति शेरबहादुरले यो सरकारलाई समर्थन गरेको समयमा र केपी ओली प्रधानमन्त्री भएको समयमा अगाडि बढिसकेपछि अब पश्चिमाहरूले जे गतिविधि गरेका थिए, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड, 64 जेठ 15 को गणतन्त्र, भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीवादका नाममा भारतले संरक्षण गरेको माओवादी हिंसा, सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोहले संरक्षण गरेको माओवादी हिंसा, त्यति मात्रै होइन, चर्चहरूले लगानी लगाएर अगाडि ल्याएको माओवादी हिंसा, यो सबै लगानी त उनीहरूको के भन्दा बालुवामा पानी हाले जस्तो भयो। त्यसकारण यति बेला जो सबैभन्दा बढी राजा विरोधीहरू थिए, जो सबैभन्दा बढी राजतन्त्र विरोधीहरू थिए, तिनीहरू अहिले चर्को राजावादी भनेर चाहिँ के भन्दा देखा परेका छन्। अहिले तपाईँले विभिन्न सञ्चार मिडिया, युट्युब, अनलाइनहरूमा जो राजाका नाममा देख्नुहुन्छ नि, त्यो तिनै राणा केन्द्रले चलायमान गराएका इन्टेलिजेन्स एजेन्सीका अनुचरहरू हुन्, त्योभन्दा बाहिरका मान्छेहरू होइनन्। त्यसकारण उनीहरू तपाईँको दरबार हत्याकाण्डको प्रश्न आउँदा दिपेन्द्रलाई देखाएर जान्छन् र उनीहरूको एकोहोरो के भन्दा दलप्रति घृणा फैलाउने, दलको विरोध गर्ने, राजनीतिक दलको नेतालाई गाली गर्ने र नेपालमा राजा आएपछि सबै ठिक हुन्छ भन्ने यति मात्रै छ। त्योभन्दा बाहिर तपाईँको एजेन्डाको विषयमा उनीहरू काहीँ पनि प्रवेश चाहिँ गर्दैनन्। त्यो एजेन्डाको विषयमा उनीहरूले काहीँ पनि आफ्नो एजेन्डा के हो भन्ने कुरा बोल्दैनन्। त्यसकारण यो अहिले जो राजतन्त्रको नाममा तपाईँले देख्नुहुन्छ बजारमा, त्यो बजारका तथाकथित राजतन्त्रवादी अथवा राजावादी भन्नेहरू त्यही राणा केन्द्रले चलायमान गराएका इन्डो अमेरिकी क्याम्पका अनुचरहरू। यसलाई हामीले चाहिँ के भन्दा यसरी बुझ्न जरुरी छ, हैन, यसरी बुझ्न जरुरी छ। र अर्को के हो भने वास्तविक वैचारिक मान्छेहरूलाई समाप्त गर्नका निमित्त जसरी भारतले भारत विरोधी नारामा आफ्ना एजेन्टहरू क्रियाशील गरायो, त्यसै गरी नेपालको दरबारको घेराले गणतन्त्रको एजेन्डामा आफ्ना एजेन्टहरू क्रियाशील गरायो। त्यो कसरी गरायो भने जस्तो 64 सालमा गिरिजाप्रसाद कोइराला बोल्नुभयो, मदन भण्डारी पनि रोयलिस्ट थिए र गगन थापा र नरहरि आचार्य पनि रोयलिस्ट हुन्, यो भ्रममा चाहिँ नपर्नुहोस् भनेर कोइराला निवास विराटनगरबाट। यसको विषयमा कुनै पनि यहाँका मिडियाहरूले टिप्पणी गरेनन्, किनभने यो त जर्ज सोरोसको ओपन सोसाइटी अनुसार मिसनमा चल्ने मिडियाहरू हुन्, यसको बहस कङ्ग्रेसभित्र पनि भएन। जस्तो यो खालका गणतन्त्रवादीहरू स्वयं दरबारको त्यही पश्चिमा घेराले चलाएको थियो, तर रियल जनमत त के भन्दा गणतन्त्रवादी नै थियो। मदन भण्डारीको ड्राफ्ट कृष्णप्रसादलाई हराउनको निमित्त महाराज आँखा नचिम्काई बक्सियोस् नझम्काई बक्सियोस्, होइन, हिम्मत छ भने मैदानमा आइबक्सियोस् भनेर जो चर्चामा ल्याइयो राजा विरोधी बनाएर त्यो किसुनजीलाई हराउनका निमित्त। किसुनजी त वास्तविक राजतन्त्र विरोधी त थिएनन्, किनभने जब नेपालमा गणतन्त्र आयो 64 पछि राष्ट्रपति निवासमा नटेक्ने दुईटा थिए, केशरजङ रायमाझी र कृष्णप्रसाद भट्टराई। अरू त सबै त्यो त्यहाँ गए। हेर्नुहोस्, अब यो मण्डलीहरूको त कुरा छोड्नुहोस्, यी त के भन्दा अब प्रचण्ड सरकारमा पनि गएका छन्, त्यहाँ खाएका पनि छन्, राजा पनि भनेका छन्, हिन्दू पनि भनेका छन्। यस्ता यी नरपशुहरूको त तपाईँको झन् के भन्दा कुनै टिप्पणी गर्न लायकै होइन यी मण्डलीहरू, होइन। त्यही किसुनजी र रायमाझी मात्रै त अडिए नि त। त्यो कृष्णप्रसाद भट्टराईलाई हराउनको निमित्त मदन भण्डारीको भाषणको ड्राफ्ट त्यही दरबारिया गिरुवाले गर्यो र एकदम लोकप्रिय बनाएर काठमाडौँ एकबाट, किनभने किसुनजीलाई हराउन इन्डियनलाई पनि आवश्यक थियो, पश्चिमाहरूलाई पनि धर्मनिरपेक्षताप्रति जवाफ दिएको हुनाले पश्चिमा पनि किसुनजीप्रति फायर। अब तपाईँको के भन्दा इन्डियनहरू पनि जो भारतीय सेनाको बारेमा किसुनजीलाई सोधेका थिए, होइन, आपके प्राइम मिनिस्टर से पूछना है क्यों गोर्खा आर्मी को भारत आपके सेना में रखे हो, धोती लोग कातर होते हैं, यही शब्द हो किसुनजीको। मधेसीहरू कातर हुन्छ, त्यसकारण के भन्दा गोर्खालीहरूलाई ल्याएर राखेको भने तिम्रो प्रधानमन्त्रीलाई सोध न गोर्खालीलाई किन राखेको छ, तिम्रा बिहारीलाई नराखेर भनिसकेपछि चुप्प लाग्न बाध्य भएको थियो। त्यो रिस पनि थियो। अब लिम्पियाधुरा लिपुलेखको यो त्रिदेशीय बिन्दु हो भन्दा सुशील कोइरालालाई भारतमा निमन्त्रणै बोलाएन, होइन। ओलीले लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्दा अहिले ओलीप्रति इन्डियनहरू विरुद्धमा हुनुको कारण यति हो भने किसुनजीले अब त्यति अभिव्यक्ति दिएपछि त इन्डियनहरू त फायर भए। त्यसकारण किसुनजीलाई हराउन इन्डियन पनि लागे, गिरिजालाई आफू प्रधानमन्त्री हुने हुनाले गिरिजा पनि लाग्यो। हेर्नुहोस्, त्यसैले त्यो गणतन्त्रको बीजारोपण दरबारिया घेराले नै गरेको होइन। अब मेरो भनाइ त होइन नि, गगन थापा र नरहरि आचार्य रोयल स्टोन भन्ने त त्यो त गिरिजाप्रसाद कोइरालाको भनाइ हो। दरबारकोले ड्राफ्ट गरिदिएको भन्ने त्यो मदन भण्डारीको भाषण मेरो कुरा होइन, त्यो मोहनचन्द्र अधिकारीको कुरा हो, हेर्नु होला मैले लिएको अन्तर्वार्ता। र ठिक छ, नेतृत्व तपाईँहरूले लबिङ गर्नुभएको थियो, तर जनमत त के भयो भन्दा राजतन्त्र विरोधी नै भयो नि। गगन थापाले काङ्ग्रेसका सभामा गएर चाहिँ चर्का भाषण गर्दै हिँड्ने, नरहरि आचार्यहरूले गर्दै हिँड्ने, त्यो जनमत के भयो? त्यो किसुनजीको संवैधानिक राजतन्त्रको लाइनको जनमत भयो कि त्यो गणतन्त्रको जनमत हो? होइन। मदन भण्डारीले राजा आँखा नझम्काई बक्सियोस् नचिम्काई बक्सियोस्, होइन, हिम्मत छ भने मैदानमा आइबक्सियोस्, शिरपेच खोलेर आइबक्सियोस् भनेर पडर र ताली पड्काउने जनमत त्यो गणतन्त्रवादी बन्यो कि त्यो तपाईँको चाहिँ राजतन्त्रवादी बन्यो? त्यसकारण जसरी भारत विरोधी जनमत भारतीय शासकवर्गले तयार गरेका हुन्, राजतन्त्र विरोधी जनमत दरबारको घेराले नै तयार गरेको, यो कुरा बुझिराख्नु होला। अब अहिले राजा चाहिएको छ त्यो घेरालाई, हैन, त्यो घेरालाई राजा चाहिएको छ, किनभने त्यो घेराको उद्देश्य त फुलफिल भएन। अब यहाँ अमेरिकन सेना पनि प्रत्यक्ष बस्न पनि नपाउने भयो। अब प्रत्यक्ष राजा, कमजोर राजालाई पो धम्क्याउन सजिलो थियो र अब शेरबहादुरजी र ओलीजीको के जान्छ र? शेरबहादुरजी 4-5 पटक प्रधानमन्त्री हुनुभयो, अब उमेर पनि गयो, ओलीजी पनि 3-4 पटक हुनुभयो, अब अन्तिम अन्तिम हो, बिआरआई अगाडि बढाइदिनु, राजालाई पो धम्क्याउन सजिलो थियो हैन। किनभने वीरेन्द्रलाई तपाईँको झन् कोहलपुर बनबासा सडक चिनलाई ठेक्का दिँदाखेरि अब इन्डियनहरूको प्रेसरको कारण राजा वीरेन्द्रले फिर्ता गर्न परेको इतिहास त छ नि त। त्यसकारण जो राजतन्त्र विरोधीहरू थिए, जसले राजतन्त्र विरोधी एजेन्डामा हैन इन्डो पश्चिमा क्याम्प मार्फत नेपालमा विभिन्न भूमिका खेलेका थिए, उनीहरूलाई अहिले राजा चाहिएको छ। अहिले यो सबैभन्दा बढी राजा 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 भनेर चाहिँ जो चिच्याइरहेका छन्, त्यो सबभन्दा बढी राजा राजा भनेर चिच्याउने जस्तो विभिन्न सञ्चार मिडियाहरू यो विभिन्न अभियानका नाममा चिच्याउनेहरू तिनै हो, त्यो अरू होइन। जस्तो तपाईँले दुर्गा प्रसादजीको भन्नु, उहाँ त हिजो माओवादी पनि भएको होइन, अब के भन्दा प्रचण्डजीले पनि काखैमा राखेर लिएर हिँड्नु भएको, अब ओलीजीले केन्द्रीय सदस्य बनाएर होइन जाने अब काखैमा राखेर लिएर हिँड्नु भएको, अनि उहाँ अहिले त्यो अभियन्ता कहाँबाट बन्नु भएको छ? एजेन्डा त उहाँको केही पनि छैन होइन। उहाँको दरबार हत्याकाण्डको बारेमा धारणा के हो? केही छ? केही पनि छैन। नेपालको भाषा समाप्तिको विषयमा उहाँको धारणा के हो? केही छ? केही पनि छैन। के भन्दा दललाई गाली गर्ने हो होइन, ओलीलाई गाली गर्ने अथवा प्रचण्डलाई गाली गर्ने अथवा शेरबहादुरलाई गाली गर्ने, त्योभन्दा माथि त उहाँको एजेन्डा त केही छैन। जस्तो केशरबहादुर विष्टजीको एजेन्डा के छ? उहाँको दरबार हत्याकाण्डको सन्दर्भमा एजेन्डा के हो होइन? अनि उहाँको जस्तो धर्मनिरपेक्षताको सन्दर्भमा चाहिँ उहाँहरूको एजेन्डा के हो? उहाँहरू त के भन्नुभएको छ भन्दा राजा राजा संवैधानिक राजा होइन, त्योभन्दा बढी त के छ? कमल थापाको एजेन्डा के हो? किन उहाँ त हिजो त गृहमन्त्री हो राजाको समयको, सूचना सही समयमा दिएको भए त दल ल्यान्डिङ हुन्थ्यो होइन। भनेपछि यो जो घेरा छ, यो घेराको राजनीतिक समाप्त भएको छ। त्यसकारण उनीहरू आफ्नो इन्डो पश्चिमा मेकानिजमबाट होइन, अब उनीहरू त्यो मिसनको बचाउका निमित्त उनीहरूलाई राजा चाहिएको छ। किनभने अब अन्तत खेल्ने ठाउँ त सकियो नि त, दलबाट त सकियो, पार्टीबाट त अब खेल्ने ठाउँ सकियो, पश्चिमाहरूको पनि सकियो, इन्डियनहरूको पनि सकियो, भनेपछि त्यो चाहिएको छ। त्यसकारण यिनीहरू अहिले राजा राजा भनेर आएका हुन् होइन। त्यसैले मैले भने राजाको व्यवस्थापन, राजाको पुनर्स्थापना होइन, होइन, राजाको पुनर्स्थापना होइन, राजाको व्यवस्थापन हो, त्यो नेपाल एकीकरणको जगको व्यवस्थापन। त्यसैले अहिले सबैभन्दा बढी राजतन्त्रवादी र राष्ट्रवादी आवरणमा सबै हिजोका राजतन्त्र विरोधी र राष्ट्र विरोधीहरू अहिले उभिनुको कारण त्यो हो। त्योभन्दा बाहिरको तपाईँको झन् यिनीहरूको झन् कुनै पनि कारण छैन। जस्तो यहाँ धेरैले भन्छन्, जस्तो नेपाली कङ्ग्रेसको एकजना नेता हुनुहुन्छ, पहिला पूर्व महामन्त्री पनि हुनुहुन्छ, कुलबहादुर गुरुङ। अब कुलबहादुर गुरुङको यहाँ धेरैले नाम लिन्छन्, काङ्ग्रेसभित्रका संवैधानिक राजतन्त्रवादीहरूको म भन्न चाहन्छु। जस्तो कुलबहादुर गुरुङ, खेमराज सेडाई, यो तपाईँको चाहिँ के भन्दा हाम्रा अब लक्ष्मण घिमिरेजीहरू हुनुहुन्छ, उहाँहरूले यो चाहिँ राम्ररी सुन्नुहोला, विनोद चन्दजीहरू, हाम्रो गोविन्दजीहरूले सुन्नुहोला। किसुनजी त के भन्दा काङ्ग्रेसै परित्याग गर्नुभयो नि, काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि वक्तव्य नै निकालेर जो दरबार इन्डियन गिर्जा सबै हराउन लागेका हुन्। अनि पहिलो संविधान सभाको बैठकको अध्यक्षता गर्ने कुलबहादुर गुरुङले र अध्यक्षता गरेर गणतन्त्र घोषणा गरेको कुलबहादुर गुरुङले हो। तपाईँहरूलाई कति याद छ? यो फटा गुरुङ इलामको हेर्नुहोस्, नम्बर 1 फटा। अनि तपाईँको के भन्दा राजा फाल्नु गल्ती थियो भन्ने अहिलेको यो हिँडिया छ नि संवैधानिक राजतन्त्रवादी भन्ने हो। यिनीहरू यही खालका फटाहरू हुन् जो राजतन्त्र विरोधीहरू हुन्, महेन्द्र विरोधीहरू हुन्, नेपाल एकीकरण विरोधीहरू हुन् होइन। बीपी महान थिए, बीपी के भन्दा यहाँ 33 सालमा फर्किनु एकदम सिक्किम विलयको चिन्तापछि फर्किए होइन। बीपी भनेका महामानव हुन् भन्ने अनि संवैधानिक राजतन्त्रको कुरा गर्ने त्यही कुलबहादुर गुरुङले ज्येष्ठ सदस्यको रूपमा 64 साल जेठ 14 गते राति 11:30 बजे बसेको संविधान सभाको बैठकको अध्यक्षता गरेर उनले नेपालमा गणतन्त्र घोषणा गरे। उनले राजीनामा दिन सक्ने थिएन, सैद्धान्तिक भएको भए। कृष्णप्रसाद भट्टराईले त के भन्दा काङ्ग्रेसै परित्याग गर्नु, उहाँ त संस्थापक सदस्य हो। त्यसकारण यो कुलबहादुर मार्काका राजावादीहरू जस्तो अर्को तपाईँले अहिले हेर्नुहुन्छ सबभन्दा बढी युवराज घिमिरे मार्काका, देवप्रकाश त्रिपाठी मार्काका अहिलेका नवराजतन्त्रवादी पत्रकारहरू दरबार हत्याकाण्डपछि बाबुरामको आर्टिकल आयो। अब त्यो ज्ञानेन्द्रलाई हत्यारो करार गरेर आएको तपाईँको आर्टिकल थियो। अर्को दिन आयो, त्यसलाई चाहिँ के भन्दा 24 गते प्रकाशित गरेर देशभरि ज्ञानेन्द्र हत्यारो भनेर लैजाने युवराज घिमिरे। अब यो मार्काका राजतन्त्रवादी हो, यी फटाहरू सबभन्दा फटाहरू हुन् यिनीहरू। गगन थापा मार्काका अथवा मदन भण्डारी मार्काका त गिरिजाप्रसादले खुलासा गरेको कुरा भयो त्यो। यी भनेका सबैभन्दा खतरनाक हुन् यो कुलबहादुर मार्काका राजतन्त्रवादीहरू। यो चाहिँ बुझिराख्नु होला, तपाईँहरूले यो पनि बुझिराख्नु होला, कुलबहादुर गुरुङको अध्यक्षतामा ज्येष्ठ सदस्यको रूपमा बसेको बैठकले नेपालमा गणतन्त्र घोषणा गरेको छ। अनि ऊ आफूलाई के भन्छ भन्दा संवैधानिक राजतन्त्रवादी भन्छ। यही खालका मान्छे हुन् यो खेमराज सेडाई यस्ता यी फन्टुसहरू। यो फलाना होटलमा फलानाले भेटे, प्रचण्ड र ज्ञानेन्द्रको चाहिँ भेट भयो, मैले देखेँ, यस्ता हावा बतासे। अर्को एउटा छ त्यो आर्मीको ठेकदार सेकदार गरेर टाट पल्टेको एउटा तपाईँको त्यो अन्ठसन्ठ चाहिँ तपाईँको चाहिँ बोल्ने यस प्रकारका आवाराहरू होइन, कपाल फुलेका, दारी जुङ्गा फुलेका, 84-85 वर्ष भएका यो खालका विषयका मान्छेहरूदेखि तपाईँहरू चाहिँ सचेत रहनुहोस्। यी महेन्द्र विरोधी हुन्, फेरि यो कुरा पनि बुझिराख्नु। उनीहरूले के भन्दा यिनीहरू कोशी सम्झौताको बारेमा बोल्दैनन्, यिनीहरू 9 सालमा मातृका प्रसादले ल्याएको इन्डियन चेकपोस्टको बारेमा बोल्दैनन्, बीपी कोइरालाले संसद छलेर गण्डकी सम्झौता गरेको बारेमा बोल्दैनन्, यिनीहरू 30 सालमा चाहिँ नेपाल एयरलाइन्सको प्लेन अपहरण रको डिजाइनमा भएको कुरा चाहिँ यी आफूलाई राजतन्त्रवादी भन्ने आवाराहरू बोल्दैनन्। यी के हुन् भने अब अहिले यिनीहरूले कसैले पनि ठाउँ दिएनन्, ठाउँ नदिएपछि राजतन्त्रवादी बने हो, यो बुझिराख्नुहोस्। यिनीहरूको सिद्धान्त केही पनि छैन, यिनी सिद्धान्त विचार भएका हुँदै होइन। जस्तो यहाँ अब यहाँ कुलबहादुर गुरुङलाई बडो वैचारिक भन्छन्, के को विचार होइन? म ज्येष्ठ सदस्यको रूपमा मेरो मान्यता विरुद्ध भएको हुनाले, काङ्ग्रेसको नीति र सिद्धान्त स्थापना कालदेखिको नीति र सिद्धान्त विरुद्ध भएको हुनाले मैले यो अध्यक्षता ग्रहण गर्दिनँ भनेर चाहिँ त्यो गणतन्त्र घोषणा गर्ने ज्येष्ठ सदस्यको रूपले अध्यक्षता ग्रहण गरेर गणतन्त्र घोषणा गर्ने कुलबहादुर गुरुङले त्यति बेला राजीनामा दिएर बाहिर निस्केको भए बल्ल तपाईँलाई हामीले मान्ने थियौँ होइन। अनि तपाईँ के भन्दा भट्टराईको अनुयायी हुनुहुन्छ काहीँ? यस्ता मान्छेदेखि सजग रहनुहोस् होइन। अहिले यिनीहरूको निद्रा हराम भएको छ, अब समाप्त हुने भनेको काङ्ग्रेस पनि हो। किनभने अब कमजोर राजा तपाईँको जुन धम्क्याएर बसेर खेल्या जस्तो छैन भन्ने कुरा त बिआरआईको फ्रेमवर्क सम्झौतामा तपाईँको जुन के भन्दा आरजुले गएर यहाँ आएर झुट बोलेर हुन्छ एयरपोर्टमा आएर। बिआरआईको विषयमा प्रश्न छ, 15% चिनिया एक्जिम ब्याङ्कबाट 2% लोन हो होइन, र 85% चिनले आफै सहयोग गर्ने। यो 150वटा देशमा लागू भएको परियोजना यो नेपालको लागि छुट्टै चाहिँ हुँदैन। त्यसकारण त्यो एयरपोर्टमा आएर केपी ओली बोलेको कुरा पनि झुटो। उहाँले झापामा गएर त अलिकति त्यसलाई करेक्सन गर्न खोज्नुभयो, त्यो कुरा चाहिँ झुटो, यो बुझिराख्नुहोस्। त्यसकारण यो खालका राजा विरोधी राजतन्त्रवादीहरू, यो महेन्द्र विरोधी, पृथ्वीनारायण शाह विरोधी हुन् यिनीहरू। किन तपाईँले बिपीकै हेर्नुहोस् न, पृथ्वीनारायण गोर्खाली सेनामा देशभक्ति भावना पनि थिएन, उनीहरूको विस्तार हो, यो एकीकरण होइन होइन। यो राष्ट्र भनेको त सुगौली सन्धिपछि बनेको भनेर लेखाएको छ बीपी कोइराला। त्यसलाई महामानव भन्नेहरू हो जो अहिले यहाँ राजतन्त्रको आवरण सुगौली सन्धिपछि नेपाल बने हो। कृत्य सुगौली सन्धिपछि त नेपाल हार्ड स्टेटबाट सफ्ट स्टेटमा गएको छ होइन, नेपाल कमजोर भएको छ त्यसपछि। त्योभन्दा अगाडि त टिस्टादेखि काँगडासम्म नेपालको सीमा छ, बहादुर शाहको समयको विशालीकरणलाई हेर्ने हो भने। तर बीपी कोइराला के लेख्छन् भने कृत्य सुगौली सन्धिपछि राष्ट्र बनेको भनेर लेख्छ हो होइन। त्यसलाई महामानव भन्नेहरूले होइन ती तपाईँको के भन्दा राजतन्त्रवादीहरू। त्यसकारण यो जस्तो यो अब यो मण्डलीहरूको त तपाईँको के भन्दा धेरै टिप्पणी गर्न जरुरी नै भएन, यिनीहरूको धेरै टिप्पणी गर्दा तितो हुन्छ। मैले यो अहिले यो जो यो ब्यानरमा देखिएका छन् यी अर्को खतरनाक तपाईँको के भन्दा चाहिँ नेपाल विरोधीहरू हुन् है, राजतन्त्र विरोधी। हिजो राजतन्त्रलाई बदनाम गर्न कृत्य नागरिकता लिएको कान्तिपुर मिडिया ग्रुपमा बसेर सक्ने जति सबै शक्ति लगाएको युवराज घिमिरे अहिले तपाईँको चाहिँ यो मुलुकको चाहिँ के भन्दा सिस्टम बसाल्न हिँडेको होइन ऊ अहिलेको। त्यसकारण यो जो पश्चिमा मोडलबाट राजाको स्पेस भनेका छन्, त्यो नेपालमा अब हुन सम्भव छैन। कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ र त्यो नेपालको हितमा पनि छैन। यो पनि बुझिराख्नुहोस्, त्यो नेपालको हितमा पनि छैन। अब यहाँ 47को संविधान भन्दैछन्, 47को संविधानको तपाईँहरूले कुरा गर्नुहुन्छ भने 47को संविधानको फ्रेमवर्कभित्र राजा वीरेन्द्रको हत्या भएको छ, त्यो संविधान हामीलाई आवश्यक छैन। जहाँसम्म हिन्दू राष्ट्रको कुरा छ, हिन्दू राष्ट्रको कुरा 28 सालको नयाँ शिक्षा जसले लागू गर्यो हैन, त्यो मोडलको हिन्दू राष्ट्र नेपाललाई आवश्यकता छैन। त्यसैले म राजतन्त्रको विषयमा योभन्दा बढी चाहिँ म चाहिँ बोलिनँ हैन, योभन्दा बढी चाहिँ के भन्दा बोल्नु चाहिँ के भन्दा जरुरी छैन। त्यसैले नेपाल एकीकरण विरोधी, जो नेपाल राष्ट्र विरोधी र वास्तविक राजतन्त्र विरोधी जो राजा आवरणका राजावादीहरू छन्, यिनीहरू इन्डो पश्चिमा अनुचरहरू हुन् र त्यो मोडालिटीमा यिनीहरूले अब नेपाललाई दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, तपाईँको गणतन्त्रको घोषणा गर्दा गर्दा विभिन्न सरकार अदल बदल, काङ्ग्रेस एमाले गठबन्धन, माओवादी एमाले गठबन्धन, यी कति गर्दा पनि अब यिनीहरूको सम्भव नरहेपछि उनीहरूले अन्तिम प्रयत्न, ओहो यो त बरु राजै रहे पो हाम्रो इन्ट्रेस्ट र स्वार्थ फुलफिल हुँदो रहेछ, हामीले राजा फालेपछि यो सर्लक्कै के भन्दा हाम्रो कब्जामा आउँछ भनेको त यो त उल्टो हामीलाई त ब्याकफायर भयो, बरु त्यतै जाँदाखेरि ठिक होला भन्ने मोडालिटीबाट आएको यो मिसन हो हैन। यो मिसनलाई हामीले त्यही रूपमा बुझ्नु जरुरी छ र राजतन्त्रको पुनर्स्थापना होइन, नेपाल एकीकरणको जगको व्यवस्थापन हो। त्यो सांस्कृतिक रूपमा, धार्मिक रूपमा योगी नारायणनाथको लाइनको, गोरखनाथ धाराको होइन तपाईँको चाहिँ के भन्दा व्यवस्थापन हो। प्रजातान्त्रिक लाइनमा टङ्कप्रसाद आचार्यको लाइनको व्यवस्थापन हो भने समाजवादी लाइनमा रायमाझी लाइनको व्यवस्थापन हो। त्यसकारण त्यो अबको राजतन्त्र भनेको पुरानो मोडलको पुनर्स्थापना चाहिँ होइन, व्यवस्थापन हो। र यो अहिले जो जसरी हिजोका राजतन्त्र विरोधीहरू, हिजो राजाको आवरणमा गणतन्त्र ल्याउन भूमिका निभाएकाहरू अहिले जो राजाको आवरणमा देखिँदैछन्, यिनीहरूबाट देशभक्त, राष्ट्रवादी, वास्तविक नेपाल एकीकरणका पक्षधरहरू चाहिँ जोगिन जरुरी छ। धन्यवाद।